Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू। मजुवामा एउटै ठाउँमा दुई परियोजना, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भ्रष्टाचार आशंकासहित छानबिनको माग। दार्जीलिङमा आगलागी, भूतपूर्व सैनिककी पत्नीको मृत्यु। पाक्योङमा 31 भूमिहीन परिवारलाई जमीनको पर्चा वितरण, दुई चरणमा कार्यक्रम सम्पन्न।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले मजुवा चिम्नी देउराली क्षेत्रमा खेल मैदान र कम्युनिटी हल एउटै स्थानमा निर्माण भइरहेको भन्दै गम्भीर प्रश्न उठाएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पदाधिकारीहरूले घटनास्थल निरीक्षण गरी भिडियो प्रमाणसहित सम्बन्धित विभागलाई आरटीआई दिँदै एउटै जग्गामा दुई फरक योजना स्वीकृत हुनु, भूनिर्धारण र जियो ट्यागिङ एकै देखिनु तथा बजेट दुरुपयोग भएको आशंका व्यक्त गरेका छन्। आरटीआई दायर गरिए पनि विभागले अहिलेसम्म कुनै आधिकारिक जवाफ नदिएको र ठेकेदार समर्थक मार्फत धम्की आएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको दावी छ। फ्रन्टले तत्काल सार्वजनिक स्पष्टीकरण र छानबिनको माग गर्दै आवश्यक परे कानुनी लडाईँ तथा जनआन्दोलन गर्ने चेतावनी दिएको छ।
खुद हाम्रो चिम्नी देउराली ग्राम पञ्चायत प्रधान उपस्थित हुनुहुन्छ। चिम्नी देउराली ग्राम पञ्चायत अन्तर्गत नै मजुवा बस्ती पर्छ। अनि त्यही मजुवा बस्तीमा अस्ति हामीले तपाईँहरूलाई देखायौँ कि त्यो मजुवा बस्तीमा चाहिँ प्ले ग्राउन्डको एउटा बजेट आउँछ। त्यो प्ले ग्राउन्ड बनिँदा बनिँदै त्यही प्ले ग्राउन्डको त्यो ग्राउन्डको भूमिमा नै, त्यही भूमिमा तपाईँको एउटा कम्युनिटी हल बनिन्छ। अनि उहाँले यस विषयमा त्यो चिम्नी ग्राम पञ्चायत क्षेत्रमा मजुवामा त्यस्तो काम हुँदाखेरि उहाँले दुई चारपल्ट त्यो गाउँमा गएर त्यो ठाउँमा गएर भ्रमण गर्नुभयो अनि अनअफिसियली डिपार्टमेन्टमा सोध्नु पनि भयो। तर सही उत्तर नपाएपछि, प्रधान साहबले सही उत्तर नपाएपछि चाहिँ के भएको रहेछ, यस्तो यस्तो भयो भनेर हामी समक्ष कुरा भयो। अनि हामी स्थलगत भ्रमण गऱ्यौँ। भ्रमण गर्दा हामीले सोही कुरा पायौँ कि एउटै ठाउँमा एउटै प्लट अफ ल्यान्डमा दुई दुईवटा प्रोजेक्ट एकैचोटि कसरी पास हुन सक्छ, त्यसको जियो ट्यागिङ कसरी हुन सक्छ, के कारण चाहिँ यो भयो।
आज बिहान दार्जीलिङ थाना अन्तर्गत पर्ने स्टेनतल पाद्री कमान चिया बगानमा रहेको एकजना भारतीय भूतपूर्व सैनिकको घरमा आगो लाग्दा उनको पत्नीको मृत्यु भयो भने उनी लगायत परिवारका अरू सदस्यहरू भाग्यले बाँचे। गाउँलेले घरमा जम्मा गरेर राखेको पानीले आगोलाई नियन्त्रण गर्न लाख प्रयास गर्दा पनि भूतपूर्व सैनिकका पत्नीलाई बचाउन सकेनन्। आगलागीमा घरभित्र रहेको सबै दस्तावेजहरू पनि घरसितै जलेर खरानी बन्यो। घरबाट आगो लागेको समय केही पनि सरसामानहरू निकाल्न नपाएको पीडित पक्षको भनाइ छ। दार्जीलिङ सदर थाना सूत्रले दिएका जानकारी अनुसार उक्त घटना आज बिहान लगभग 3 बजी घटेको हो। भूतपूर्व सैनिककी पत्नी रूपमणी राई उमेर 70 वर्षमाथि पूर्ण रूपमा जलेको अवस्थामा फेला परिन् र घटनास्थलमा नै उनको मृत्यु भयो।
बेलुकीको घटनाबारे अलिकति बताइदिनुहोस् न तपाईँ त।
हजुर, बेलुका करिब करिब आगो चाहिँ 1:55तिर लागेको छ। अन्त त्यो उता त्यो दुईवटा कोठा चाहिँ पुरै आगोले भेटेको छ। अब सदा आधा आधा घन्टामा अब बिउजिने मान्छे हिजो निन्द्राले एकदमै उस भएको, निन्द्रै खुलेन छ। अन्त त्यहाँदेखि मेरो वाइफले खोक्यो कि त्यो उतापट्टि भेन्टिलेसन खुल्ला थियो, हावा चलेछ, त्यो पुरा आगोको धुवाँ यस्तो आयो अन्धकार हो। अन्त म चाहिँ दरवाजा खिर्की पुरै यसरी छाम्छु, भेट्दिनँ हो। अब एउटा मुखमा धुवाँ र आगोको धुवाँ रुमालले निस्क्यो। त्यहाँदेखि चाहिँ फेरि खिर्की दरवाजा खोजेको नभेटेको। अन्त भरे कसो कसो गर्दा यो टाउकोले खिर्की ठोकेँ, खिर्की यो टाउकोले यसो ऐना फुटाएँ।
सिक्किम सुकुम्बासी कल्याण योजना अन्तर्गत पाक्योङ जिल्लाका 31 भूमिहीन परिवारलाई आज कानुनी रूपमा जग्गा स्वामित्वको पर्चा वितरण गरिएको छ। बिहान महिला तथा बाल बालिका विभागकी सल्लाहकार पामिन लेप्चाले 20 परिवारलाई र अपराह्नमा मन्त्री राजु बस्नेतले नामचेबुङ क्षेत्रका 11 परिवारलाई पर्चा प्रदान गरे। कार्यक्रममा जिल्लाका अधिकारी तथा जनप्रतिनिधिहरूको उपस्थिति रहेको छ। यस पहलले भूमिहीन परिवारलाई सुरक्षित बसोबास, दिगो जीविकोपार्जन र आर्थिक स्थायित्वमा सहयोग गर्ने अपेक्षा गरिएको छ। Joint forum Pahar Terai Christian welfare organisation अल्पसंख्यक समुदायले आगामी 5 डिसेम्बरको दिन आफ्नो प्रथम स्थापना दिवस पालना गर्ने निधो गरेको छ। स्थानीय गोर्खा रङ्गमञ्च भवनमा आयोजना गरिने यस स्थापना दिवस समारोहमा जीटीएका मुख्य कार्यपाल अनित थापा मुख्य अतिथिका रूपमा उपस्थित रहने अर्गनाइजेसनले बताएको छ।
र विशेष आज तपाईँहरूको अगाडि हाम्रो यो जोइन्ट फोरम पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको यो पहिलो स्थापना दिवसको निम्ति तपाईँहरूलाई निमन्त्रणा गर्न हामी सम्पूर्ण फोरमको पक्षबाट तपाईँलाई निमन्त्रणा गर्दछौँ। र यस कार्यक्रम आगामी दिनाङ्क 5/12/2025 शुक्रबारको दिन गोर्खा रङ्गमञ्च भवनमा आयोजन हुन लागिरहेको छ। अनि यस वार्षिक स्थापना दिवसमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रा जीटीए चिफ श्रीमान अनित थापाज्यूले पनि आफ्नो उपस्थिति दिइरहनु भएको छ। उहाँ प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। अनि यसै कार्यक्रमलाई भव्य बनाउन दार्जिलिङ जीटीए क्षेत्रका विभिन्न धर्मावलम्बी क्षेत्रबाट उहाँ ईश्वरका प्रमुख दास सेवक सेविकाहरू अनि विभिन्न धर्म संस्थाका वरिष्ठ व्यक्तिहरू यो कार्यक्रममा आउँदै हुनुहुन्छ।
सिलगढीमा 30 वर्षीय सद्दाम हुसेनको रहस्यमय मृत्युपछि क्षेत्र तनावग्रस्त बनेको छ। डाङ्गीपाडा निवासी हुसेनको शव राति लगभग 1 बजे देशबन्धु चित्तरञ्जन दास फ्लाइओभर नजिक रगताम्य अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। विवाह समारोहबाट घर फर्किँदै गर्दा के भएको भन्ने स्पष्ट नभएको परिवारको भनाइ छ। घटनापछि शवलाई मेडिकल कलेजमा पोस्टमार्टमका लागि पठाइएको छ भने प्रहरीले सीसीटीभी फुटेज अनुसन्धान गर्दै घटनाको रहस्य खुलाउन खोजिरहेको छ।
খোঁজ পেলে এবং কে খোঁজ দিল ওর মৃত্যুর?
আমরা তো একটা সময় মানে খোঁজ পাইলাম, পুলিশ দিয়ে আমরা খবর পাইলাম, তখন আমরা গেলাম তখন হসপিটালে।
কি অবস্থায় দেখলেন দাদা?
ও দেখলাম ওর একটু মাথাতে ব্লাড ছিল, ব্লাড পড়া ছিল। তো হ্যাঁ, তারপরে পুলিশ ওনাকে নিয়ে গেছে হসপিটালে, তখন আমরা সব গেলাম।
বয়স কত এবং কি মানে কোনো কি মনে হচ্ছে?
কি সেটা তো আমরা বলতে পারছি না। হ্যাঁ, কি মানে হচ্ছে, ওর বয়স হবে 30, 7 মাসে একটা ছেলে আছে, বিয়ে হয়েছিল, দু ভাই আছে ওরা, বড় ভাই ছিল উনি।
মানে ওকে অসুস্থ ছিল?
না, কোনো অসুস্থ ছিল না। কালকে বিয়ে ছিল, বিয়ে অ্যাটেন্ড করছে, রিসেপশন পার্টি ছিল, আমরা দেখছি সঙ্গে খাওয়া দাওয়া হলো, হঠাৎ করে এরকম হয়ে আমরা বুঝতে পারছি না। তার পাশে দোকানগুলো আছে, ওখানে সিসিটিভি ফুটেজ আছে, আমরা বলছি ওখানে আমরা দেখবো কি আছে ওটা আছে, সেটা তারপর আমরা বলতে পারবো।
কি নাম আপনার?
আমার নাম সাইদ আনসারি।
सिलगढी मेट्रोपोलिटन ट्राफिक प्रहरीले आज विधान रोड क्षेत्रमा सडक र फुटपाथ कब्जामुक्त गर्ने विशेष अभियान चलायो। स्टेडियमको फोसिङ गेटबाट सुरु गरिएको अभियानमा सडक र फुटपाथमा सामान राखेर व्यापार गरिरहेका धेरै व्यवसायीहरूको सामग्री हटाइयो। ट्राफिक विभागले व्यापारीहरूलाई भोलिदेखि सडक फुटपाथ सफा नगरे सामान जफत गर्ने चेतावनी दिएको छ। यद्यपि स्थायी संरचना हटाउन प्रहरीले कठिनाई भोगेको बताइएको छ। नियमित रूपमा अभियान चले पनि केही दिनमा फेरि फुटपाथ कब्जा हुने समस्या जारी रहने चिन्ता स्थानीयमा छ। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim state dear Christmas bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta खुशियों की ड्राइव अब आपके बजट में, तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhashpalli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिङ सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आएं रॉयलॉक Siliguri, Salugada, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की? आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले आज एक प्रेस भेला मार्फत मतदातालाई एसआईआर फारम छिटो बुझाउन आग्रह गरेको छ। अर्गनाइजेसनका अध्यक्ष साङ्गे डुक्पाका अनुसार 4 नोभेम्बरदेखि बुथ लेभल अफिसरहरूले घर दैलो तथा सामुदायिक भवन मार्फत फारम वितरण गरेको भए पनि धेरै मतदाताले अझै फारम बुझाएका छैनन्। भारतीय चुनाव आयोगले फारम बुझाउने समयसीमा 4 डिसेम्बरबाट एक हप्ता बढाएर 11 डिसेम्बरसम्म पुर्याएको छ। अर्गनाइजेसनले बीएलओलाई सहयोग गरी निर्धारित समय अघि नै फारम बुझाउन सबै मतदातालाई अनुरोध गरेको छ।
स्पेसल इन्टेन्सिभ रिभिजन विषय लिएर हाम्रा अहिले जति पनि खट्नुभएका हाम्रा बिएलओ भाइ बहिनीहरूलाई, जति पनि स्कुलका टिचरहरू छन्, जति पनि अफिसका कर्मचारीहरू छन्, उहाँहरू दिनरात खटिरहेका छन्। यसर्थ यो बिएलओ विषय लिएर बिएलओको आज हामीलाई यो पिपल्स अर्गनाइजेसनलाई एउटा मतदाताहरूलाई एउटा तपाईँले आह्वान गरिदिनुहोस् भनेर यो एउटा हामीलाई गुनासो धेरै दिनदेखि आएको थियो।
र आज हामीले यही विषयमा एउटा कुरो राख्न गइरहेको छौँ। विषय चाहिँ के छ भने 4 नोभेम्बरदेखि 4 डिसेम्बरसम्म एउटा टाइम थियो। एसआइआर सरको फर्म दुईवटा फर्ममा दुई दुईवटा फर्म बिएलओले डोर टु डोर दैलोमा दैलोमा गएर समाज समाजमा मिटिङ राखेर उहाँहरूले सबैलाई हात हातमा दियो फर्म। तर यहाँ अहिले समस्या के आउँदैछ भने बिएलओ पार्टीहरूले हामीलाई यो विषय आज उठाइदिनुहोस् तपाईँहरूले भनेर पिपल्स अर्गनाइजेसनलाई उहाँहरूले एउटा।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका बिजनबारी पार्टी प्रभारी भरत तामाङले सोम तकबर क्षेत्रको सोम चिया बगान दोस्रो विभागदेखि दार्जिलिङसम्मको सडक निर्माण कार्य तीव्र गतिमा भइरहेको बताएका छन्। पुरानो ठेकेदारले काम रोकिराखेपछि लगातार दबाब दिएर नयाँ ठेकेदार नियुक्त गराइएको र अहिले नाला सोलिङ तथा मेटल ओछ्याउने काम अघि बढेको तामाङको भनाइ छ। तामाङले बोल्यो भने काम बन्द हुन्छ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै जनदबाबकै कारण जीटीएले काम सुरु गर्न बाध्य भएको दावी गरे।
अनि साथीहरू, आज हाम्रो सोम चियाबारीदेखि दार्जिलिङसम्म जाने बाटोको काम जुन प्रकारले हुँदैछ अनि गरिँदैछ नि, म चाहिँ के भन्छु भने तपाईँहरू भ्रममा नपर्नुहोस्। यो चाहिँ जिटिएले आफ्नो खुसीले गरेको चाहिँ होइन क्या। किनभनेदेखि 3 वर्षसम्म हामीले जिटिएलाई लगातार पछि परेर यो काम हुनैपर्छ, हामी मान्दैनौँ भनेर चाहिँ बाध्य बनाएको है। फेरि यहाँ चाहिँ यस्तो हुन्छ नि, काम गर्ने भालु के अरे मकै खाने कालु भन्छ नि होइन, त्यस्तो चाहिँ होइन क्या। तपाईँहरूले यो चाहिँ बुझ्नुहोस्, सोम चियाबारीको बाटो चाहिँ नि हामीले जिटिएलाई पुरानो कन्ट्र्याक्टरलाई हटाएर नयाँ कन्ट्र्याक्टर ल्याएर अनि राम्रोसँग बनाउनु बाध्य बनाएको है। हो, फेरि यहाँ हाम्रोले त फेरि आमामा काम त गर्यो त।
सडक सुरक्षा परिषद तथा यातायात विभागद्वारा डिटेल्ड एक्सिडेन्ट रिपोर्ट र सडक दुर्घटना पीडितहरूका लागि 2025 क्यासलेस उपचार योजना विषयक 2 दिने कार्यशाला गान्तोकको चिन्तन भवनमा सुरु भएको छ। कार्यक्रमको उद्घाटन यातायात विभागका सल्लाहकार तथा विधायक मदन सेन्चुरीले गरे। उनले सडक दुर्घटना व्यवस्थापन, जोखिम क्षेत्र पहिचान तथा आपतकालीन उपचारको पहुँच बढाउन डिजिटल प्रणालीको महत्त्व र क्यासलेस उपचार योजनाले 7 दिनभित्र 1.5 लाख रुपियाँसम्म निशुल्क उपचार उपलब्ध गराउने बताए। कार्यक्रममा विभिन्न विभागका अधिकारी, जिल्ला प्रशासक, प्रहरी र स्वास्थ्यकर्मीहरूको सहभागिता रहेको छ। कार्यशालाले सडक सुरक्षा सुदृढीकरण तथा आकस्मिक उपचार प्रणालीलाई प्रभावकारी बनाउने लक्ष्य राखेको जनाइएको छ। 8 वर्षीय विद्यार्थीको सडक दुर्घटनामा मृत्यु भएपछि सिलगढी पुलिस कमिश्नरेटले विद्यालय बस सञ्चालनमा कडा नियम लागू गरेको छ। ट्राफिक विभागले सरकारी तथा निजी विद्यालय प्रतिनिधिसँग बैठक गरेर अब प्रत्येक बसमा जीपीएस र सीसीटीभी अनिवार्य हुने, चालक सहचालकको पुलिस भेरिफिकेसन गर्नुपर्ने र उनीहरूलाई व्यावहारिक तालिम आवश्यक पर्ने निर्देश जारी गरेको छ। सिलगढी क्षेत्रमा लगभग 718 विद्यालय बस सञ्चालनमा रहेको बताइन्छ। ट्राफिक विभागले बालबालिकाको सुरक्षामा कुनै सम्झौता नहुने र सबै विद्यालयले नयाँ निर्देशको कडाइका साथ पालना गर्नुपर्ने चेतावनी दिएको छ।
ये ट्रैफिक रूल्स और सेफ्टी का बारे में और हम ओसी साहब ट्रैफिक डिफरेंट लोकेशन का ओसी साहब से बैठ के हम लोग इसको और आगे बढ़ाएंगे। और जब भी हम लोग टाइम मिलेंगे तो हम लोग पेरेंट्स लोग को लेके स्कूल में और एक तो ट्रैफिक रूल्स का बारे में जागरूक अभियान चलाएंगे। Thank you. मेरा नाम रवि कार्की है, मैं ऑक्सिलियम कन्वेंट स्कूल से ये एडमिनिस्ट्रेटिव स्टाफ हूँ। तो मैं बस संचालक हूँ, मैं बस देखता हूँ। बस का ऑल ओवर सिलीगुड़ी में जितना भी मूवमेंट होता है तो बस का मूवमेंट और बस का मैनेजमेंट सब हम ऑक्सिलियम कन्वेंट स्कूल का मैं देखता हूँ। Thank you. ना ना, हाँ, वैसे तो हम लोग का डॉक्यूमेंट्स फिटफाट रहता है, क्योंकि हम लोग जब स्कूल का बस चलाएंगे, बच्चा लोग इतना बच्चा लोग को लेके जाएंगे तो हम लोग को बस का बच्चा को सेफ्टी प्रायोरिटी रहेगा। तो बच्चा को हम लोग जब लेंगे तो हम लोग का सेफ्टी रूल्स और जितना भी डॉक्यूमेंट्स वगैरह होता है, बस का चेकिंग होता है, फिटनेस वगैरह चेकिंग होता है, वो सब हम लोग देखेंगे। वैसा तो नहीं है कि हम लोग बस ऐसे चलाएंगे। तो बस का अंदर में जैसे फायरिंग एक्सटिंग्विशर और जितना भी गाइडलाइंस वगैरह है वो हम लोग फॉलो करके ही हम लोग चलाएंगे बस।
जोरबङ्लो सुकेपोखरी खण्डको पोखरेबुङमा अवस्थित बौद्ध तेराह पेमा लिङपा लेप्चा गुम्बा परिसरमा भवन निर्माण कार्यको शिलान्यास आज गरियो। पोखरेबुङ चामुङ समष्टि कार्यकारी सभासद भूपेन्द्र बमजनको बाहुलीबाट भूमि पूजनसँगै आधारशिला राख्ने काम भयो। उक्त भवन जीटीए अन्तर्गतको BCWD प्रकल्प मार्फत निर्माण हुनेछ। बौद्ध परम्परा अनुसार सम्पन्न यस कार्यक्रममा गुम्बा सञ्चालन समितिका पदाधिकारी, धर्मगुरु तथा अन्यान्यको उपस्थिति रहेको थियो।
सबैलाई। र आज हाम्रो जुन चाहिँ बुद्धिस्ट तेर्दा पेमा लिङपा गुम्बा पोखरियामा टर्ले माथि डाँडाको एउटा हाम्रो गुम्बाको जुन चाहिँ एउटा हल एउटा BCWD under GTA हामीले धेरै अगाडि हाम्रा चिफ महोदय अनित थापा सरलाई साथै हाम्रा पोखरियामा चामु 15 नम्बर समष्टि सभासद महोदय श्री भूपेन्द्र बमजनज्यू उहाँको सरसल्लाहमा हामीले एउटा बिन्ती पत्र चढाएका थियौँ। साथै यसमाथि उहाँहरूले एकदमै यथाशीघ्र नै उहाँहरूले कारवाही गरिदिनु भयो र आज आएर हामीलाई यो एउटा गुम्बाको ब्याक साइडमा एउटा हल बनाउने जुन चाहिँ एउटा सहुलियत हामीले प्राप्त गरेको छौँ, यसमा हामी अति नै खुसी छौँ। र हामीले सायद भन्नुपर्दाखेरि यो जुन चाहिँ एउटा डिपार्टमेन्टलीबाट पाएको चाहिँ यो पहिलो सहुलियत हो हाम्रो चाहिँ। योभन्दा अगाडि पनि हामीले धेरै जो हुनुहुन्थ्यो ओहदामा उहाँहरूलाई पनि हामीले बिन्ती पत्र चढाएका थियौँ, तर त्यो सक्सेस हुन सकेको थिएन।
सुके मानेभन्ज्याङ समष्टिले आफ्नो साङ्गठनिक कार्यलाई अघि बढाउँदै ग्रामीण अनि तल्लो स्तरमा देखिएका जनसाधारणलाई जोड्ने कार्य गरिरहेको छ। यसै क्रममा आज समष्टि अन्तर्गत रामबाङ लामा डाँडाका गुरुजी योगेन्द्र मुखिया, रबिन राई अनि पुष्प राईले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गरेर पार्टीमा सामेल भए। भागु प्रमुख अध्यक्ष अनि थापाको सोच अनि विचार सिद्धान्तलाई मन पराउँदै पार्टीको विचारधारालाई आत्मसात गरी मोर्चामा सामेल भएको उनीहरूले बताए। समष्टिको तर्फबाट दलको झण्डा प्रदान गरेर सभासद उदय देवान, पञ्चायत सदस्य साइदा तामाङ, फुर्बा छिरिङ शेर्पा, युवा शक्ति समष्टि उपसभापति दिपेन राई तथा अन्यले स्वागत जनाए। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसकेलाई।